हे मेरै कमाई खान त खाए, दुःख पीडा भुलाउने उपाय भुइँमा धुलो छ।
हे जे जे होला एक छाक भात खाएन भो भो तिम्रो यो पोते चाहिएन भुइँमा धुलो छ।
हे घमण्डी छे देवीको माथि सुन भेटियो, जाँड खान जाउँ साथी।
हे सबै सक्यो रहेन अरू त्यति पनि बेचेर खाउ बरु भुइँमा धुलो छ।
हे भट्टीसाहुनी मुटुमा अटाउँछु तँलाई बरु सात डाँडा कटाउँछु भुइँमा धुलो छ।
हे मोती पनि बिग्रेको कति हेला गर्यौ घरैको श्रीमती भुइँमा धुलो छ।
हे अझै झ्याप्प बनेर खाइदिन्छु यो पोते नि साउनीलाई लगाइदिन्छु भुइँमा धुलो छ।
ए अब तिमीले बसेर हेर्ने हो कालीनाथको रूप मैले फेर्ने हो भुइँमा धुलो छ।
यस नमुनाले गर्ने हरेक कार्यक्रमहरूले जुन सफलता हासिल गरिराखेको छ त्यसमा राज्यको पनि र सरकारको पनि ध्यान जाओस् भन्ने एउटा अपेक्षा गर्न चाहन्छु।
मैले भ्याएँ भने समयले साथ दिनेसम्म मैले गर्नु सक्ने समय अथवा जे पनि सहयोग गर्नेछु भन्न चाहन्छु।
र पलकजीलाई धेरै शुभकामना। हाम्रो प्यारो भाइ चुडामणी भण्डारी अहोरात्र खटिरहनु भएको छ। त्यसै गरी क्यामेरामा हाम्रो दिपु रिजाल सर हुनुहुन्छ, व्यवस्थापकमा हाम्रो जय सापकोटा सर हुनुहुन्छ अनि सम्पूर्ण वाद्यवादक टिमहरूलाई पनि नमस्कार गर्न चाहन्छु।
हे रखिएन दोहोरी गाउन कुन सुन्दरी छरी छे गीत गाउन भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढीको रिसै ठुलो छ। दोहोरी गाउन कुन सुन्दरी छरी छे गीत गाउन भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढीको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ।
ए जाँड खाएर हो कि त आएको आफ्नै बुढी नचिन्नी के भएको भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। हो कि त आएको आफ्नै बुढी नचिन्नी के भएको भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
ए किन आकाश धमिलो भारै छ आफ्नै बुढी चोखाले आरैछ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ। धमिलो भारै छ आफ्नै बुढी चोखाले आरैछ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ।
ए तिमीलाई कसले
उपाय भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ। खान त खाए दुःख पीडा भुलाउने उपाय भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ।
हे जे जे होला एक छाक भात खाएन भो भो तिम्रो यो पोते चाहिएन। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। एक छाक भात खाएन भो भो तिम्रो यो पोते चाहिएन। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
हे शङ्का गच्छे जति र विधि साथमा सँगै हुँदा नि ठुल दिदी भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी माइको रिसै ठुलो छ। जाति र विधि साथमा सँगै हुँदा नि ठुल दिदी भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढीको रिसै ठुलो छ।
हे जे कुरा नि होइन मै टार्ने ठुल दिदी हो तिमीलाई बिगार्ने। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। ऐनामा टार्ने ठुल दिदी हो तिमीलाई बिगार्ने। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
हे पोते पाए खोज्छु नि अरू मलाई एक्लै छोडेर जाबरु भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ। खोज्छु नि अरू मलाई एक्लै छोडेर जाबरु भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ।
हे पोते पनि छैन यो गलामा कुन दिन खुट्टा भाँचिदिन्छु होला म। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। छैन यो गलामा कुन दिन खुट्टा भाँचिदिन्छु होला म। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
हे घमण्डी छे देवीको माथि सुन भेटियो जाँड खान जाउँ साथी। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ। देवीको माथि जाँड भेटियो जाँड खान जाउँ साथी। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ। भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ।
हे सबै सक्यो रहेन अरू त्यति पनि बेचेर खाऊ बरु। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। रहेन अरू त्यति पनि बेचेर खाऊ बरु। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
लेलेउ साउनी एक बोतल खानलाई मनै लाउन्न घरमा जानलाई। भुइँमा धुलो छ, ठुलो छ मेरी बुढीको रिसै ठुलो छ, एक बोतल खानालाई मनै लाउन घरमा जानलाई भुइँमा धुलो छ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ।
हे मेरो बुढा भयो नि राउनी अघि दिदी अहिले चाहिँ साउनी। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। भयो नि राउनी अघि दिदी अहिले चाहिँ साउनी। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
हे उबेलामा गरेछु मैले भुल तभन्दा त साउनी छे ब्युटिफुल, भुइँमा धुलो छ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ, गरेछु मैले भुल तभन्दा त साउनी छे ब्युटिफुल, भुइँमा धुलो छ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ।
बाँकी सुन लिहाल्यो हातमा त्यही साउनी लिएर जाऊ साथमा। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। लिहाल्यो हातमा त्यही साउनीलाई लिएर जाऊ साथमा। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
हे भट्टीसाहुनी मुटुमा अटाउँछु तँलाई बरु सात डाँडा कटाउँछु, भुइँमा धुलो छ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ, मुटुमा अटाउँछु तँलाई बरु सात डाँडा कटाउँछु, भुइँमा धुलो छ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ।
हे मोती पनि बिग्रेको कति हेला गर्यौ घरैको श्रीमती। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। बिग्रेको कति हेला गरे घरैको श्रीमती। भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
हे भन्नै पर्यो मनमा नै लजाएर सधैँ कुट्छे स्पीकर बजाएर, भुइँमा धुलो छ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ, मन मनै लजाएर सधैँ कुट्छे स्पीकर बजाएर, भुइँमा धुलो छ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ।
हे आफ्नो पोला आफैले
यो पोतेनी साउनीलाई लगाइदिन्छु, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ, भनेर खाइदिन्छु यो पोतेनी साउनीलाई लगाइदिन्छु, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ।
ए अब तिमीले बसेर हेर्ने हो कालीनाथको रूप मैले फेर्ने हो।
आहा, भैमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ अनि मेरा बुढाको रिसै ठुलो छ। आदरणीय व्यक्तित्व हाम्रो अभिभावक यस नमुनाका सचिव तथा कलाकार राजकुमार रिजाल दाई र यता माया श्रेष्ठ दिदीले मिठो गाउनुभयो। दुवैजनालाई जोरदार ताली। यो सुन्दा सुन्दा यति आनन्द आयो कि राम्रोसँग सुने चाहिँ आनन्द आउँछ। वास्तवमा समाजमा जस्तो यथार्थ घटना घटेकै हुन्छ त्यस्तै उहाँहरूले गाउनुभएको छ। दुवैजनालाई एकदम सम्मान छ। नमुना कार्यक्रमलाई कार्यव्यस्तता हुँदाहुँदै पनि असाध्यै माया गर्ने व्यक्तित्व र कुनै बाहिर कार्यक्रम पर्दाखेरि पनि नुवाकोटका रोपाइँका कार्यक्रम हुन्, अन्य कार्यक्रममा पनि दाइले यो कार्यक्रमलाई लगेर यो कार्यक्रमको चाहिँ उचाइ थप्ने काम गर्नुभएको छ। दाइप्रति एकदम सम्मान छ। र अब नमुना कार्यक्रमलाई अझै पनि सल्लाह र सुझाव यसरी जानु भनेर केही सल्लाह सुझाव दिनका लागि पनि म राजकुमार रिजाललाई म विनम्र अनुरोध गर्न चाहन्छु। ल दाइ भन्नुहोस् अब के यसो अराइसी गर्नु पऱ्यो भाइहरूलाई।
सम्पूर्णमा नमस्कार। यस नमुना कार्यक्रममा विगत लामो समयदेखि म आबद्ध हुँदै हालको अवस्थासम्म पनि सहकार्य गर्दै आइरहेको छु। यहाँहरूले चाहे जति मैले समय दिन चाहिँ सकेको छैन, त्यसमा म क्षमा प्रार्थी पनि छु र मैले सकेको भ्याएको र मेरो क्षमताले दिनेसम्मको सहयोग, साथ र सहयोग दिनको लागि म सधैँभरि तत्पर छु। हामीले विगत लामो समयदेखि नै यस नमुना कार्यक्रमलाई एउटा उचाइमा लानुपर्छ, यसले गर्ने हरेक गतिविधिहरूलाई
ल ठिक छ।
यस नमुनाले गर्ने हरेक कार्यक्रमहरूले जुन सफलता हासिल गरिराखेको छ त्यसमा राज्यको पनि र सरकारको पनि ध्यान जाओस् भन्ने एउटा अपेक्षा गर्न चाहन्छु र त्यो निकायसम्म पुग्नको लागि हामीले जसलाई घचघच्याउन पर्ने हो त्यहाँसम्म हामी पुग्न सकेनौँ कि त्यसमा हाम्रो कहीँ कतै कमजोरी रह्यो कि भन्ने पनि हामीलाई महसुस भएको छ। त्यसलाई पनि अब यो चाहिँ समाधानको उपायतिर हामी लाग्नेछौँ र यसलाई अझ योभन्दा बढी विकास गर्नेतिर मेरो पनि साथ र सहयोग रहनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ मेरो आदरणीय दाजु। हामी तिहारमा टिका लाउँदा पनि एकै ठाउँमा बसेर लाउँछौँ, त्यही भएर भाइले कहीँ बाटो बिरायो कि केही कता गयो कि भन्ने यसो आशीर्वादका लागि पनि दाइप्रति मेरो एकदम सम्मान छ। र बसाइ पातलो आउने क्रम पातलो भए पनि माया चाहिँ बाक्लो भइराखेको छ दाइ प्रति सम्मान छ। दाइको घरमा बसेर पनि भाउजूलाई पनि सम्झेको छु, छोरालाई पनि एकदम सम्झेका छौँ। हाम्रो त्यहाँ रहनुभएका हाम्रा सबैलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। र दिदीको पनि यहाँले आउने क्रम पातलो र भन्ने कुरा हाम्रो रामचन्द्र सरले भन्नुभएको छ, केही कुराहरू राखिदिनु होला। माया दिदीलाई पनि एकदम सम्मान छ।
म त बोल्न आउँदैन नि त भाइ, म त नबोल्ने नि त।
हजुर
सम्पूर्णमा नमस्कार, म माया श्रेष्ठ। म बसाइ मेरो भक्तपुर हो, त्यो अलिकति टाढो पनि छ मेरो होइन बसाइ।
हजुर हजुर हजुर
र मनमा नमुना छ भन्दा भन्दै पनि मेरो समयले अलिकति साथ दिएको छैन मलाई अहिले, त्यो भएर अलिकति पातलो चाहिँ भएकै हो।
हजुर
लगभग 1.5 वर्षको अन्तरालमा आएँ होला म अहिले। गाउँदा पनि त्यतिमै गएको हो, त्यो भएर आज गाउनु पनि अलिकति गाह्रो गाह्रै जस्तो पनि भयो मलाई होइन। तैपनि साथीले साथ दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र मैले भ्याएँ भने समयले साथ दिनेसम्म मैले गर्नु सक्ने समय अथवा जे पनि सहयोग गर्नेछु भन्न चाहन्छु। हामी निकै लामो समयदेखि नै हो है, कति 4-5 वर्षै भइसक्यो होला नमुनामा आउनु थालेको, र यही वर्ष मात्रै अलिकति पातलो भएको होला भाइ है, त्योभन्दा अगाडि त बाक्लै थियो।
भयो हो।
तर समयले यस्तै हो, कहिले कता कहिले कता पुर्याइदिन्छ। र अब आउने दिनहरूमा चाहिँ आशा गरौँ अलि बाक्लो गर्छु भन्ने बाचा पनि गर्न चाहन्छु।
कहिले डटेको होला, कहिले दुई होला।
यति।
धेरै धन्यवाद छ मेरो प्रिय भाइ राजेश विश्वकर्मा भाइले त्यति मिठो बजाउनु भयो, राम्रो प्रगति भएर रहेछ भाइको, पहिलाको तुलनामा प्रगति हुँदै जाओस्। हाम्रो चाहिँ हरि सरले पनि पहिला आउँदा तिमी जस्तै हुनुहुन्थ्यो, अहिले राम्रो गर्नुभएको छ। हाम्रो आशीर्वाद, यी पीडितहरूको आशीर्वादले सरस्वतीले पनि साथ दिन्छन्। भाइप्रति एकदम सम्मान छ, नमुनालाई गरेको सहयोगप्रति। अर्जुन भाइको त ठुलो योगदान छ, भाइलाई धेरै सम्मान छ। इन्द्र सर हुनुहुन्छ, उहाँलाई एकदम सम्मान छ। हाम्रो सुमन भाइ हुन्छ, भाइलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। अर्घाखाँचीको भाइ मेरो छिमेकी जिल्लाको हुन्छ भने आज असाध्यै रमाइलो र खुसी लागेको छ। शोभा दिदीको भाउजू आउनुभएको छ, निर्मला कटेल भाउजूलाई धेरै धेरै सम्मान छ, आशीर्वाद दिनुभएको छ, खुसी लाग्यो। अनि यता हाम्रो मनिता भूषालजी हुन्छ, उहाँलाई धेरै सम्मान छ। पारुजीलाई धेरै धेरै सम्मान छ, नमुनालाई सम्झिनु भएको छ। सफलजी त अब यहाँकै हाम्रो घर दाजुभाइ जस्तो हो, उहाँलाई धेरै सम्मान छ, दाईप्रति सम्मान। सन्तोष दवाडी सर पनि नमुनालाई एकदम हृदयमा राख्ने व्यक्तित्व हुन्छ, बेला बेला सम्झिरहनुहुन्छ। अब यसैमा जोडिएर केही गरौँ सर भन्ने सोचका साथमा आउनु भएको छ, सम्मान छ। अब रामचन्द्र खतिवडा सर त निरन्तरै नमुना उठोस् भन्ने चाहिँ चिन्तामा हुनुहुन्छ, सरलाई एकदम सम्मान छ, स्वास्थ्य लाभको कामना पनि छ। जमुना दिदी पनि आउनुहुन्छ, कहिलेकाहीँ यसो पिरका भारी मृत्यु मनमा कहिलेकाहीँ पिर लाग्छ, चिन्ता लाग्छ, यहाँ एकछिन यसो नाचेपछि हेरे पनि अरूका दुःख देखेर पनि आफूलाई सन्तुष्टि होला कि भनेर आउनुहुन्छ। होइन, यो पिर बिर्साउने चाहिँ ठाउँ हो। अनि मेरो दाईको ससुरालीबाट आउनुभएको छ हाम्रो सुजाता थापाजीलाई धेरै धेरै धन्यवाद छ, दाईको ससुराली आउनुभएको उदयपुरबाट। अनि मेरो आदरणीय दाजु ईश्वर भण्डारी दाई यस नमुना कार्यक्रमका हाम्रा वरिष्ठ सल्लाहकार हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद छ। र यो सबै चाँदो पाँदो मिलाउने यताउता सबै तपाईँलाई फोन गर्ने, कहाँ छ के छ, स्वास्थ्य लाभको कामना छ है, चिसो मानबाट बच्नुहोला भन्ने हाम्रा व्यवस्थापक सहरिया बुहारीका कलाकार पनि हुनुहुन्छ, इन्द्रे भनेर चिनिनु भएको छ। जय सापकोटा मामाजीलाई पनि धेरै सम्मान छ मेरो हृदयदेखि। अब यो लगभग 5-6 वर्षको अन्तरालमा हामी महजोडी जस्तै भएर लागिराखेका छौँ। मेरो प्यारो भाइ दिपु रिजाल भाइलाई एकदम सम्मान छ। अब इन्द्र सर त्यस्तै लागिराख्नु भएको छ, उहाँहरू सबैलाई एकदम सम्मान छ। म तपाईँलाई जाँदा जाँदा दुईजना मान्छेहरूलाई, दुईजना व्यक्तित्व हुनुहुन्छ, हाम्रो धनी मान्छे सिरियलका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई चाहिँ सम्मान गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। निर्माता हाम्रो निशा गुरुङको छोरा, उहाँ अहिले कुवेतमा हुनुहुन्छ, सुदीप गुरुङजीलाई खादा लाएर यो चाहिँ जो काम सुरु गर्नुभएको छ त्यो सफलताका लागि खादा लगाइदिनका लागि वरिष्ठ सल्लाहकार हाम्रो आदरणीय व्यक्तित्व ईश्वर भण्डारी दाईलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
है।
ल जानुहोस्। धनी मान्छे सिरियलका निर्माताका सुपुत्र हाम्रो निशा गुरुङको सुपुत्र हुनुहुन्छ हाम्रो प्रिय भाइ सुदीप गुरुङलाई जोरदार ताली सम्मान छ।
ल ल छोरा
उहाँले आँटे ताकेको काम राम्रा हुन्, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरेर त्यसै सिरियलकी अप्सराको रूपमा उहाँले रोल खेल्नु भएको छ गोर्खाकी चेली आदरणीय व्यक्तित्व सपना देवकोटालाई पनि अगाडि आउनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रा यस नमुना कार्यक्रमका अभिभावक आदरणीय व्यक्तित्व वरिष्ठ सल्लाहकार ईश्वर भण्डारी दाईले खादा लाएर सम्मान गरिदिनु होला।
ल फलो
जोरदार ताली।
धेरै शुभकामना है।
धेरै धन्यवाद छ।
नमस्कार सबैलाई, म ईश्वर भण्डारीको तर्फबाट नमुनाका वरिष्ठ सल्लाहकार बन्न सफल भएको छु। हाम्रो प्यारो भाइ चुडामणी भण्डारी अहोरात्र खटिरहनु भएको छ। त्यसै गरी क्यामेरामा हाम्रो दिपु रिजाल सर हुनुहुन्छ, व्यवस्थापकमा हाम्रो जय सापकोटा सर हुनुहुन्छ, अनि सम्पूर्ण वाद्यवादक टिमहरूलाई पनि नमस्कार गर्न चाहन्छु। शोभा बहिनी हुनुहुन्छ यता, सबै आज कति राम्रो गीत गाउनुभयो पारू बहिनीले, उहाँलाई पनि धेरै धन्यवाद। सपोर्ट गर्यो हाम्रो रामचन्द्र सर, जमुना बहिनी, बहिनीहरूलाई सबैलाई। मैले भन्न खोजेको कुरो के भने म आज धनी मान्छेको सिरियल टिम सबैजना ल्याउँछु भन्ने मेरो सोच थियो, तर उहाँहरू कामको व्यस्तताले गर्दा अन्यत्र जानु परेको कारणले गर्दा थोरै चिनारी मात्रै गर्ने उद्देश्यले यहाँ आएको हो। र सम्झिन चाहेँ सर्वप्रथम मैले निशा बहिनी हुनुहुन्छ, मैले उहाँलाई बहिनी मानेको छु, उहाँलाई भान्जा मानेको छु, त्यसै कारणले मैले उहाँलाई बहिनी भन्छु। र उहाँ अहिले हाल कुवेतमा हुनुहुन्छ, 4-5 वर्षदेखि उहीँ हुनुहुन्छ, उहाँ दसैँ तिहार पनि आउनु भएको छैन। अब एकैचोटि आउँछु भन्नुभएको छ, एकैचोटि आइसकेपछि उहाँले सिधै मलाई एयरपोर्टमा आउनु दाजु, हजुरसँगै म बसेर आउँछु भन्नुभएको छ। म सिधै उहाँलाई मेरो घरमा लगेर खाना खुवाएर सिधै नमुना ल्याउने मेरो तयारी छ। अनि नमुना ल्याउने तयारी छ, नमुनाबाट बिदा गरेर मात्रै अनि भान्जासँग भेट हुन्छ। त्यस्तो मैले गरेको छु। नमुनालाई पनि यहाँमा नै बोलाउने हो, भान्जालाई पनि सबै धनी मान्छेको परिवार लिएर आएर निशा बहिनी र मेरो भिएस रहन्छ निशा बहिनी आएपछि त्यसरी गाएर र सम्पूर्ण निशा गुरुङ अफिसियल युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। सारा यो नमुना होल युनिट तथा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई र सम्पूर्ण कलाकार डाइरेक्टर हाम्रो राजकुमार गिरी सरलाई पनि सम्झन चाहेँ, विजय ढकालज्यू, सबै सपना बहिनी यहाँ हुनुहुन्छ, सबैजनालाई सम्झँदै निशा बहिनी छिटै आउनुहोला। तपाईँको र मेरो नमुनामा जोरदार घम्साघम्सी हुनेछ। तपाईँ जति सक्दो चाँडो नेपाल आउनुहोला हाम्रो देशमा भन्न चाहन्छु। जय।
धन्यवाद। आदरणीय व्यक्तित्व धनी मान्छे सिरियलकी निर्माता निशा गुरुङ हाल कुवेतमा हुनुहुन्छ। यो कार्यक्रम हेरेर बस्नुभएको होला, त्यो भएर हजुरहरू आउनुहोला। यो तपाईँहरूकै यो ठाउँ हो, आएर गाउनका लागि पनि हामी विनम्र अनुरोध गर्दै र हामीलाई असाध्यै माया गर्ने आदरणीय व्यक्तित्व कुमार भण्डारी दाईलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो दाईको क्यामेराले आजसम्म नमुना चाहिँ बचाएको छ। जो होस् दाईले क्यामेरा हामीलाई असाध्यै सेवा गर्नुभएको छ, दाईप्रति मेरो सम्मान व्यक्त गर्न चाहन्छु भन्दै